यो मोबाइल मेरो। हिँड्यो ल, भोक लाग्यो, खाजा खान जानुपर्छ त। Hello guys, welcome back to my त्यो भिडियो होइन। धेरै पछि ब्याक आयो, भिडियो नहाने धेरै भएको थियो किनकि कन्टेन्ट थिएन। अब कन्टेन्टलाई जे पनि गरेँ होइन। अनि यो ठाउँ कुन ठाउँ भन्दा यो गङ्गा जमुना मेलाको भिडियो मैले यहीँबाट स्टार्ट गरेको थिएँ। आज पनि यहीँबाट स्टार्ट छ। मेरो पछाडि चाहिँ बेग भाइ, यो पनि थियो त्यो बेला, सबै एउटै छ, गेटअप पनि एउटै छ मेरो। तर अहिले चाहिँ गर्मी भइरहेको छ किनकि हाम्रो यहाँ जाडो छ। मम्मीले चाहिँ ज्याकेट लैजा भन्दै थियो, अब हिँड्दाखेरि गर्मी हुन्छ, कहीँ बस्यो भने आगो तापौँला होइन भने किन ज्याकेट लाने त, बोक्नलाई भार मात्रै हुन्छ भने नल्याएको, यति हिँड्दाको। अनि हामी चाहिँ कहाँ जान्ला भन्दाखेरि धादिङ जिल्ला उत्तरी भाग गङ्गा जमुना गाउँपालिका कति नम्बर वार्ड हो होइन, त्यहाँ गएपछि थाहा हुन्छ। चिम्चोक भन्ने ठाउँ हो, चिम्चोक भन्ने ठाउँ। अब अहिले हिँडेर हो होइन, किनकि हामीसँग साधन छैन। अहिले बज्यो कति बज्यो, 12 बज्यो लगभग लगभग त्यस्तै त्यस्तै। अब हिँड्नुपर्छ किनकि अब मलाई थाहा छ हाम्रो बास उतै हुने आज, किनकि अब फर्केर आउनु भ्याउँदैन, किनकि टन्नै हिँड्नु छ होइन, कहाँ पुग्नु छ, बाटो त लामो छ नि जे होस् होइन। फुलखर्क हुँदै फुलखर्क उता उता कता कता चिल त हो नि होइन, इन्जोय लिनुहोस्। हो बिच बाटोमा आइपुग्यो होइन, हिँड्दा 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 जति भइरहेछ भनौँ न होइन, तर पनि हामी हिँडिन्छ, टन्नै हिँडिन्छ। अझै त्यो डाँडा त पुग्नु छ, यताबाट यस्तो घुमेर यस्तो कति जान्छ जान्छ होइन, खतरैसँग हिँडिन्छ किनकि हामी हिँड्न सक्छौँ जति पनि होइन। तर एउटा अब जङ्गल छ होइन, एउटा अब झोलामा एउटा खुकुरी छ, त्यसले लौरो काट्नुपर्छ। एउटा लौरो टेक्ने भयो भने चाहिँ धेरै सजिलो हुन्छ क्या। लौरो टेकेपछि जिउको आधा भार चाहिँ लौरोले थाम्छ अरे, त्यो भएर लौरो टेक्नुपर्छ अनि हिँड्न सजिलो हुन्छ। ओइ के हो ल त्यो हाल्यो चलो। के गरेर चला यार दाजु, अहिले राम्रो चलाउन यार, दुईमा हान्ने तिनमा हान्ने बत्तै दिने नि यार होइन। यहाँ चाहिँ पानी कति चिसो, पानी त चिसो होला होइन। यहाँ चाहिँ टक्क मुख धोएर खाना हुन्छ हुँदैन, तर खाना हुन्छ, मूलको पानी हो के मतलब हो र हामीलाई होइन। हामीले कस्तोको पानी त खाइने हम, पुरै छोडिदिउँ क्या। खासै चिसो र यहाँ चाहिँ यार। कति पर्सेन्ट? कति डिग्री सेल्सियस हेर्नुपर्छ त्यो त। मुख धोएर यत्तिकै हिँड्ने हो किनकि पुसिँदैन, फ्रेस भइन्छ, चिसो भइन्छ, गर्मी भइरहेको थियो लाग्यो। अनि औ बाँसको हावा आएर मजा आइरहेको छ, चिल छ। तर यो भिडियो दुई पार्टमा आउँछ कि लामो हुन्छ होला, उता गएर अब आज त्यहीँ बसेर भोलि हुन पनि सक्छ, आज बेलुका फर्किन पनि सक्छ। दुई पार्टको भयो भने म दुई पार्टको हाल्छु र भ्याएसम्म म एकै पार्टमा हाल्छु। सो गाइज अहिले चाहिँ हामी फुलखर्क स्कुल, अब पुलिस चौकी आउनु लाग्यो। पुलिस चौकीबाट अलिकति उता स्कुल हो, त्यहाँ स्कुल आएपछि हामी एकछिन बसेर मुख सुकसुक्का भइरहेको छ, मुख चिसो बनाएर चाहिँ हामी त्यहाँबाट हिँड्छौँ। त्यही हो। यो चाहिँ सही देखिने चाहिँ यहाँबाट आत्तामा सही। सो हामीले चाहिँ तलतिर तलको होटेलमा मुख घाँटी भिजाएर अनि फुटी, भोक त लागेन, किन आज भोक लागेन थाहा छैन होइन। अनि तर फुटी खाएर चिसो फुटी गर्मी भइरहेको थियो, घाँटी भिजाएर हामी हिँडेको। त्यो बाटो सोधेको, यता मलाई त लागिरहेको थियो पिपल बोर्डर माथितिर लाग्ने जस्तो लागिरहेको थियो होइन, हो रहेछ। सोध्नु पऱ्यो, कन्फर्म गर्नु पऱ्यो। अनि त्यहाँबाट अनि अब हामी यो माथि जानुपर्छ। बाटो कस्तो छ थाहा छैन, पहिलोचोटि आउँदैछौँ हामी। यता छ बेग भाइ, यता छु म, चिल पारामा हिँड्दैछौँ हामी। चिम्चोक जाने बाटो यतै हो आन्टी? ओइ हेर्नु कस्तो बबाल बबाल ढुङ्गा ल्याएर हाले यार। ओइ यार सही हो नि यार, यहाँ बस्दा नि हुँदैछ, दामी रहेछ ल।
सही रहेछ है ढुङ्गा धारा नै, ढुङ्गा यस्तो वाल हालेर बनाएको यार। हामी त मजाले हिँडिरहेको छौँ। हामी त्यहाँ पन्ध्र भएको दाइलाई सोधेको र कति टाइम लाग्छ भनेर सोधेको, छिटो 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 हिँड्यो भने आधा घन्टा नत्र 45 मिनट भन्यो यार। हामी थोरै जस्तो लाग्थ्यो, अझै आधा घन्टा भनेको थियो यार, कम हो त यार। छिटो हामी छिटो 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 हिँड्छौँ होइन, तर आधा घन्टा।
कति
न एकछिन भ्यू हेरौँ है। हामी जानु डाँडा ओ धेरै छैन भाइ, यस्तो गएन ऊ त्यहाँ चाहिँ पुग्नुपर्छ हामी होइन, त्यहाँबाट माथि लाग्ने हो। मजा छ। अरू डाँडा डाँडा सब योभन्दा तल तल पर्न थालिसक्यो कि, धेरै उचाइमा आइसक्यो हामी। यस्तो अझै आइज चिसो हावा आइज, अहिले त गर्मी भएर मजा आउँछ, बेलुकाहरू आउने। के हो योमा नाम लेखेर जाने। यस्तो ढुङ्गाहरू छ बाटोमा। त्यो लेखिदिउँ। लेकमा आएर मात्र गरे हामीले। अझै यहाँबाट उक्लिनुपर्छ, अझै कहाँ पुगेर बाटो छ थाहा छैन हामीलाई। मजा आइरह। जिन्दगीमा पहिलोचोटि यहाँ आयो, यस्तो बाटो हिँड्यो, यस्तो बाटो धेरै हिँड्यो, तर यहाँ चाहिँ पहिलोचोटि आयो। हेर मजा आयो नि त। यो मासतिर झन् धेरै छ अरे, यहाँ नि सही रहेछ।
ढुङ्गा कसरी हाल्यो?
ऊ त्यहाँ ऊ झन्डा गाडेर त्यो सेतो सेतो हेर्न। अङ्कल हाम्रो डाँडा जान रोडबाट ठिक हुन्छ कि माथि सर्टकटबाट? डाँडामा जानलाई रोडबाट ठिक हुन्छ कि माथि सर्टकटबाट? ए रोडबाट हो?
चिम्चो चिम्चो
ए
ल्याइदिन्छु।
अघि भनेको हामीले यतापट्टि पाटा सकियो होइन, अब यतापट्टि देखिने भ्यू अब यतै भयो। अब हामी यहाँ पहिलोचोटि आयो होइन, अब अर्को पाटा त्यहाँबाट अर्को पाटा यहाँबाट लाग्छ होइन, यो रोडबाट देखेको छैन। उता उता के छ हामीलाई थाहा छैन, कस्तो देखिन्छ केही पनि थाहा छैन। त्यहाँबाट नयाँ उत्साह छ क्या, त्यहाँबाट बबाल देखिन्छ भनेर बबाल रमाइलो हुन्छ। ओइ जङ्गलको बिचमा घर हेर्न कतातिर क्यामेराबाट देखेन क्या, यस्तो जङ्गलको बिचमा छ यार, गाडी छ पुरै। गाउँ आइपुग्यो, यही गाउँको फोटो देखेर त्यसको फोटो देखेर चाहिँ यहाँ आइपुग्यो क्या। सही सही फोटो हालिदिने गाउँ सही हालिदिने, यहाँ आइपुग्नु पऱ्यो। सबै लास्ट लागिरह पानी त अब लेकमा ओइ पानी आइदो रहेछ यार।
तेर्न खेतौँ मैले।
ल हाम्रो गाउँमा छैन तातो पानी, तर यस्तो सुविधा यार। Thank you so much. हौ पानी खानु त हुन्छ होला नि।
हुन्छ।
सहर जस्तै रहेछ त्यहाँ, तर रमाइलो रहेछ त।
खतरा त हुन्छ कि है।
एउटा घर त यहाँ बनाउनु पर्ने पो रहेछ त यार, मान्छे काठमाडौँ पोखरा भन्छ यार। ओहो रोटोटी हो र भने रोटरी त उता उता जाने, फेरि उक्लिने, कहाँबाट उक्लिने फेरि? यताबाट गयो भने यो बाटो फेरि मान्छे हिँड्ने होइन, न बारी बारी उक्लिनु जाने होइन। के चाहिँ समस्या छ र हामीलाई?
सोध्नु सकिन्छ के हुन्छ नि।
यस्तो चाहिँ हेर्न यार, यो चाहिँ पुरै हेर्न, यो बारी बारीमा हुने हेर्न, घर अगाडि है।
तर मलाई लाग्थ्यो यार कोही बेला। ए मलाई त कोही बेला लाग्छ सराएको जस्तो नि लाग्छ।
किन
खाउँ खाउँ गर्दा बुझेन एउटा मुद्दे भन्दा साँच्ची भने।
है हेर्न घर अगाडि। यो चाहिँ के भन्दाखेरि यो म त्यही हो सातो जान्छ।
तर एक्लै आयो भने सातो जान्छ थाहा तँलाई, किन भन्दाखेरि
यो ढुङ्गा पनि जाउँ न, ढुङ्गा कस्तो देखिन्छ भनेर भ्यू हेर्नलाई। उद्यान ढुङ्गा हेर्ने, हँसिया उद्यान ढुङ्गा।
उदय ढुङ्गा नामै उदय ढुङ्गा।
खासै भ्यू त देखिन्न चाहिँ तल।
उता लुङ्गी भन्ने बाटो त।
ओइ के हो भिर यार, ए तर यतिको त हामी देखिरहेको भिर हो। हेर्न सही देखिन। त्यो के खोला तलको? बगुवा
खोला नि
आउँ खोला हो। ए गणेश हिमाल बगेर आयो नि त आउँ खोला। अच्छा
यो साँच्ची चिन्ते जस्तो छ र भने
खोइ त्यो हेर्न मलाई खेत। ओइ ओइ यार, आँखाले थाम्न सकेन मेरो।
त्यसलाई आवाज के भनेको त आवाज चाहिँ दारा पत्ता लगाउन को थाहा भन्छ होला।
दार्खा कुन गाउँपालिका पर्छ अरे? ज्वालामुखी होइन, खनियावास गाउँपालिका। ऊ टाढो त यहीँ छ, यहाँ उक्लिने हामी कसरी हो कहाँबाट? ओ ए बाटो त कहाँ हो थाहा छैन। मजा नै बेग्लै छ कि आमामामा, डाँडाको टुप्पामा बसेर भ्यू हेर्नलाई यताबाट यस्तो देखिन्छ क्या। ओइ भनेपछि दार्खा भन्ने त्यस्तो ठाउँ हो। गाउँ त बाक्लो रहेछ तर ए आमा ठाडै उकालो है, डेन्जर रहेछ त यार। अझै यो बाटो के हो भने यो बाटो अर्को बाटो नि एउटा गाउँ छ नि यहाँ, ऊ यो बाटो क्या, यो दार्खा भयो होइन, यो बाटो यो भन्दा यता गाउँ कुरी गाउँ भने यो हो।
हजुर योबाट कुरी गाउँ यो साइडमा अहिले देखिन्छ। जाऊँ
ए ल जाउँ ल दामी दामी ल यार हामी त। हे
ए दारा जाऊँ केटा आउने जाऊँ जाऊँ दारा
हँ दार्खा
बुझेको
ए त्यो दार्खा जाऊँ भन्छ त, अब के हुन्छ विचार गरौँ नत्र मलाई बाल छैन। फेरि हामी हुँदा हुँदा रुबी भ्याली पनि चल्दिन सक्छौँ क्या, थाहा नै छैन। किनकि ए झोला ए कस्तो मलाई झोला बोक्दै आएको अहिले खाली भएपछि यार रुबी भ्याली पनि पुग्न सक्छौँ कि हामी भरमा मान्छे त होइन, पटक्कै होइन। त्यो म पनि एग्री छु।
लाग्यो
ओहो गणेश हिमाल ए सेत कुहिरोले खतम गरिदियो नि गणेश हिमाललाई। म 0.6मा हाने हो, म 1मा हान्छु अब भिडियो। यताबाट बाटो ल थाहा भयो अब पुरै डेन्जर डेन्जर ठाउँ रहेछ ल है। ओइ के हो यार यो कस्तो खाले जङ्गल हो यो पुरै? ए लेकमा यस्तै हो भने त बुटाबुटी के, पुरै बुटाबुटी, एउटा रुख छैन सब बुटाबुटी मात्रै क्या, यो सानो सानो बुटाबुटी मात्रै हो यार।
चलाउनलाई
खुकुरी निकाल केटा भनेर एट्र्याक हान्नुपर्छ त, तर घुम्नु पर्ने रहेछ नि त। ए यहीँ माथि उक्लिन्छ है, यता त्यहाँ पुगेर नि घुम्नु पर्ने रहेछ। ठिक छ हामी घुम्छौँ, हामी घुम्नकै लागि आयो, हामी तर घुम्छौँ, केही छैन। रोड यता पो मलाई यहाँ बाटो छ जस्तो लागिरह्यो यार, मान्छे हिँड्ने बाटो त
जाउँ छ होला है
गाडी पस्दिने हो त, मान्छे हिँड्ने बाटोहरू यो, मान्छे त एक दुईजना हिँड्ने हो।
जाउँ न।
नपसौँ गाडी यार, रोडबाट जाउँ, किन गाडी पस्नु अहिले। यति डाँडा उक्लिनु हामी लोतै घुमिसक्यौँ यार, छुट्टै मजा नि मजा त यार। जम्मा क्या रुख अर्को अर्को रुख चाहिँ कसैको पनि छैन क्या, यो त्यत्रो छ क्या, त्यत्रो बुढाहरू क्या सबै के। हाम्रो यहाँ मेरो खुकुरीको उद्घाटन गर्नुपर्ने हुन्छ यहाँ केही काटेर टट्टी सट्टी होइन, यतार उधार काटेर। यहाँ के उ छ के हो, के भन्छ त्यसलाई, गुम्बा, विद्यार्थीहरू पढाउने यतार उधार उ गर्ने स्कुल रहेछ मुला। ओइ यो ठाउँमा स्कुल यार, पढ्न आइज यो ठाउँमा होला, कम रमाइलो हुन्छ अरे यो ठाउँमा स्कुल। ओ my God,
photo पनि
कति रमाइलो होला क्या यहाँ स्कुल पढ्दाखेरि।
पढाउनलाई पढ्दा चिलमा बस्दा
त्यो हेर पो यहाँ टक्क
रमाइलो हुँदो होला अब।
मजाको ठाउँ रहेछ यहाँ त। हेर केहीको टेन्सन छैन। ओइ बे भाइ, क्याम्पिङ गरेर यहीँ बस्ने भने केहीको टेन्सन छैन। हेर भलिबल कोर्ट हेर, हेर लेकको टुप्पामा यार मजै बेग्लै छ नि। ब्याग आउँछ हामी अहिले स्कुलभित्र। हो धेरै मजाको स्कुल रहेछ यहाँनिर, धेरै मजाको। तँलाई कस्तो लाग्यो? कति आनन्द हुन्छ होला क्या यहाँ पढ्नलाई हेर्न। तर यहाँ बस्नलाई होइन, आएर बस्यो भने केही टेन्सन छैन क्या, मजाले बाहिर आएको तापनि बस्छु नि होइन। अनि त्यहाँबाट भित्र स्कुलभित्र अब तापि लाउँदैन होला सायद होइन, मजाले सुत्दिने। पानीको पनि राम्रो व्यवस्था रहेछ यार, टोइलेटको पानी रहेछ। यस्तो ठाउँमा पनि थाहा थिएन मलाई, तर रमाइलो ठाउँ रहेछ। यहाँ भ्यू टावर बनिरहेको छ। अब यो कहिले अब यस्तै हो सायद होला, भ्यू टावर त होला नि यो यार, यसरी बनाउनु ह मेरो विचारमा त होला। हेर्न यस्तो घुमाइदियो क्या पाइप हालेर।
सेम सेम घाम उज्यालो हुन लागेको देख्दैन।
ए फिल्टर भ्यू टावरै हो यार यो, किनकि कसैले यसरी घर त बनाउँदैन, यो सार्वजनिक जग्गामा घर बनाउनु त पाइँदैन। उफ आमा हो, यहाँ त पुरै भिड के आइज मासतिर। सही हो ल, सही हो यार।
अर्को छ हामी
के झन्डा छैन नि एउटा हो नि,
सबै यहाँ राखिदिनु।
त्यही त किन यहाँ राखिदिनु हुन्थ्यो, तर के गर्नु, झन्डा छैन, बजेट पनि कम छ। यो पनि फुच्चे भाइले किनेर ल्याइदियो। अब फुच्चे भाइले के भन्छ थाहा छ? के भन्छ भन्दाखेरि म आए बेला चाहिँ होइन त्यस्तो उनीहरू चाहिँ एक्लै एक्लै त्यस्तो दामी ठाउँमा जाने, म आए बेला चाहिँ कहीँ पनि नलाने होइन, मेरो कन्टेन्ट मिस भयो भन्छ क्या। त्यसले भन्ने नै त्यही हो। अर्को कुरा पनि त आए बेला अब सब ठाउँ जान भ्याइँदैन, तर पनि चितवन घुमिरहोस्, मेरो पनि कन्टेन्ट मिस भइरह, म नि आउँछु। पुरै लाइन राखेर गर्दो रहेछ यार, डिसिप्लिन रहेछ स्टुडेन्टहरू यार। ओ my God, ओ यार क्याम्प फायर यहाँ चाहिँ गर्दो रहेछन्। ओइ बे भाइ आज घर नजाम यार, लडी गर्न मन लाग्यो, मलाई लडीबडी गर्न मन लाग्यो अरे।
तर प्रायः जस्तो त आइपुगिसके पनि होला होइन।
झन्डा एउटा मात्रै भयो, अर्को छैन, नत्र एउटा झन्डा गाड्दै जानु हुन्थ्यो यार यो ठाउँमा यार। स्कुल पनि यहाँ भर्खरै छुट्टी अब, अनि पछि पछि जाउँ, गाउँमै त पुरा होला नि हामीलाई होइन, जङ्गल त लाँदैन होला। गोप्रो सर्ट हान्दा अहिले गोप्रो सर्ट नै मिल्यो भने हाल्नुपर्छ, नत्र अब यस्तो यत्तिकै हुन्छ। ड्रोन सर्ट हान्नलाई हामीसँग ड्रोन छैन, मोबाइल यसरी फुत्त फाल्ने यस्तो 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 गर्ने मात्रै हो। ड्रोन सर्टै यही हो। ओइ त्यो ऊ हाले होइन, सबै हाले है।
के
झोलामा फेरि बहुमूल्य कुराहरू छ नि त नि। हामी यहीँबाट जान्छौँ, स्कुलको
कोही त मेरो पास भी नहीं त
म्यामहरू यताबाट जाँदैछ होइन।
फेसबुकमा जोइन किया है ना, उसमें कम्युनिटी ऐसे बोला के नहीं
अब अघि हामी उता रोडबाट घुमेर धेरै घुमेर आयो, यहाँ चाहिँ सिधै गाउँ निक्लिन्छ जस्तो लाग्छ मलाई।
मेरो पास त नहीं।
अनि गएर खाजा खान्छौँ त्यहाँ एक ठाउँमा, त्यहाँ एक ठाउँ देखाएको छौँ। अब कस्तो कस्तो के के पाइन्छ थाहा छैन, जे भए पनि खाइदिने हो। अब जे भए पनि खानु मिल्दैन, फेरि हामीलाई भेज चाहियो, मलाई चाहिँ फेरि गाह्रो छ।
होइन। मलाई भेज चाहिएको त्यही गाह्रो छ क्या।
यति जाडो कि होइन,
यस्तो जाडो बढ्दै आएन यो हात होइन, खल्ती छैन हाल्नलाई, यो त प्यान्ट खल्ती हाल्नुपर्छ, खल्ती लास्ट काटिरहेको क्या। यो औँला चल्दैन क्या एकछिनमा, थाहा मलाई यो घाम पुरै डुबेसी यताडि आएर मैले हुने छ नि त।
यहाँ रोड त झर्छ होला नि होइन? ओ रोड झर्छ नि,
लास्ट जाडो भइसक्यो यार, यत्तिकै आज ज्याकेट ल्याउनु पर्ने छ यार, ज्याकेट ल्याउनु पर्ने छ। तपाईँ कस्तो लागिरहेको?
मलाई त रिङ्गटा लाग्छ अहिले एकछिन।
टाउको दुख्छ यार, जाडो लास्टै बढ्यो। रोड त होइन, खाजा घर चाहिँ रहेछ यहाँनिर। ल
हामी घुम्न आएको नि। हजुर सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ हजुर?
यो मोबाइल मेरो। अब ल हामी गयौँ है, बाई गर, बाई। ल राम्रोसँग बस है। हस्, कस्तो जाडो भएर हात यस्तो काटिछ। अब होटल पनि रहेनछ, एउटा माथि किराना पसलले चाहिँ, किराना पसलमा के पाइन्छ र होइन। त्यही हो। अब आजको
खाना नजुटेको उसलाई
दुई पार्टमा भयो, दुई पार्टमा त एकै पार्टमा हालिदिन्छु, 30 मिनटको भए पनि। जाडो भइसक्यो, अब बाटोमा आगो बालेर आगो ताप्नुपर्छ जस्तो लागिसक्यो मलाई होइन। र आजको भिडियो यति नै। जय नेपाल, इन्जोय गर्नुहोस्, गुड नाइट।
यति नै टक्क होला नि।